मोबाइलमा नेपाली टाइपिङ कसरी इनेबल गर्ने कुनै बिना कुनै एप्स अथवा तपाईको मोबाइलमा त्यो अप्सन छैन भने लास्टमा मैले एउटा हाम्रो किबोर्डको बारेमा सिकाउने छु। भिडियोलाई लास्टसम्म हेर्नुहोला। त्यसको लागि सबैभन्दा पहिला आफ्नो सेटिङमा ओपन गर्नुहोला, सेटिङ। त्यसपछि स्क्रोल डाउन गर्नुहोला। यहाँ देख्न सक्नुहुन्छ जेनरल म्यानेजमेन्ट, यसमा ट्याप गर्नुहोला। त्यसपछि देख्न सक्नुहुन्छ ल्याङ्ग्वेज एन्ड इनपुट, यहाँनिर ट्याप गर्नुपर्ने हुन्छ। त्यसपछि अन स्क्रिन किबोर्डमा ट्याप गर्नुपर्ने हुन्छ। त्यसपछि देख्न सक्नुहुन्छ यहाँ सामसुङ किबोर्ड, यसमा ट्याप गर्नुपर्ने हुन्छ। त्यसपछि देख्न सक्नुहुन्छ ल्याङ्ग्वेज एन्ड टाइप्समा ट्याप गर्नुहोला। यहाँ देख्न सक्नुहुन्छ म्यानेज इनपुट ल्याङ्ग्वेजमा ट्याप गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ English and Nepali already enable छ मेरोमा, तपाईकोमा छैन भने तलनिर स्क्रोल गर्नुहोला र देख्न सक्नुहुन्छ यहाँ यसरी डाउनलोड गर्ने अप्सन छ। यसमा यसरी डाउनलोड गर्नुपर्ने हुन्छ। एक्जाम्पलको लागि मैले फिलिपिनोमा यसरी डाउनलोड गरेँ। त्यसपछि अटोमेटिक इनेबल हुन्छ। यदि इनेबल छैन भने एक्जाम्पलको लागि यहाँ देख्न सक्नुहुन्छ एउटा यहाँ कुनै पनि ल्याङ्ग्वेज कोरियनलाई मैले यसरी अन गरेँ। यसरी इनेबल गर्नुभयो भने यो अटोमेटिक इनेबल हुन्छ र ब्याक आएर कुनै पनि तपाईले टाइप गर्नुभयो भने कुनै पनि ठाउँमा यसरी यहाँ नेपालीमा टाइपिङ गर्न सकिनेछ। लेफ्ट राइट स्लाइड गर्यो भने ल्याङ्ग्वेज अटोमेटिक चेन्ज हुन्छ यसरी। यदि तपाईको मोबाइलमा यो अप्सन छैन भने आफ्नो प्ले स्टोरमा जानुहोला र प्ले स्टोरमा गई यहाँ सर्च गर्नुहोला हाम्रो किबोर्ड। ओके, मैले अलरेडी यसलाई इन्स्टल गरेको छु, जस्ट ओपन गरेँ। डाउनलोड गरिसकेपछि यसलाई खोल्नुहोला। त्यसपछि यहाँ देख्न सक्नुहुनेछ इनेबल गर्नुहोस्मा ट्याप गर्नुहोला। त्यसपछि हाम्रो किबोर्डलाई अगेन अन गर्नुहोला, ओके गर्नुपर्ने हुन्छ। यहाँ ओकेमा ट्याप गर्नुहोला, अगेन ओकेमा ट्याप गर्नुहोला। त्यसपछि यो अन हुन्छ। हाम्रो किबोर्डलाई जस्ट ओपन गर्नुहोला। यहाँ देख्न सक्नुहुन्छ अब तपाईले जुनसुकै एपमा नेपालीबाट टाइप गर्न सक्नुहुनेछ भनेर आयो। यसरी ब्याक आएर मैले गुगलमा गएर यसरी टाइप गरेर देखाउने छु। यहाँ देख्न सक्नुहुनेछ यसरी अहिले इङ्ग्लिसमा छ। अनि हाम्रो किबोर्ड इनेबल गर्नको लागि तल कर्नरमा ट्याप गरी अनि हाम्रो किबोर्ड अन गर्नुपर्ने हुन्छ। त्यसपछि देख्न सक्नुहुन्छ यहाँ झन्डामा ट्याप गर्नुभयो भने नेपाली यसरी टाइप गर्न सकिनेछ। यदि तपाईँ नेपाली फोन्ट युज गर्न चाहनुहुन्छ भने अगेन झन्डामा ट्याप गर्नुभयो भने नेपाली फोन्ट आउनेछ। यसरी ट्याप गर्नुभयो भने नेपाली र इङ्ग्लिस फोन्ट आउनेछ। अगेन ट्याप गर्नुभयो भने यसरी चेन्ज गर्न सकिनेछ। Thank you, धन्यवाद।